सिनेमान्डु डायरिज विथ तपस्या हेरेर बस्नुभएको सबैलाई धेरै धेरै स्वागत छ। म तपस्या। सदाझै कार्यक्रमको अर्को नयाँ एपिसोड लिएर म तपाईँहरूमाझ पुनः एकपटक आइसकेको छु। कार्यक्रम कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु। लागि केही रोचक त केही गम्भीर विषय लिएर आएको छु। आज हामी अलि धेरै अभिनेता दयाहाङ राईको चर्चा गर्नेछौँ अनि बाँकी दुई तीनवटा अन्य मनोरञ्जन क्षेत्रका गसिप त छँदैछन्। ढिला नगरी अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आजको हाम्रो पहिलो प्रसङ्ग थोरै लामो र केही गन्जागोल छ, त्यसैले ध्यान दिएर सुन्नुहोला। मान्नुहोस् तपाईँले राम्रो रकम खर्च गरेर एउटा काम थाल्नुभयो, तर अन्तिम चरणमा पुगेपछि पैसाको कारण त्यो काम रोकिने अवस्था आयो भने तपाईँलाई कस्तो लाग्छ? काम त अलपत्र हुने नै भयो, सँगसँगै तनाव हुन्छ, टाउको दुख्छ, दिमागले काम गर्न छोड्छ। हो, आजको हाम्रो पहिलो प्रसङ्ग पनि यस्तै समस्यामा केन्द्रित छ। आउँदो भदौ 20 गतेबाट एउटा चलचित्र प्रदर्शनमा आउँदैछ। चलचित्रको नाम हो रिमै। चलचित्रमा अहिलेका परिचित अनुहार दयाहाङ राई छन्। उनी भए चलचित्र चल्छ भन्ने धारणा निर्माण टिमदेखि दर्शकसम्ममा छ, चाहे त्यो चलचित्रको कथावस्तु राम्रो होस् या नराम्रो। अहिले भने केही दर्शक उनको एउटै स्वादको चलचित्र हेर्दा हेर्दा दिक्क भएका छन्। यो हामीले होइन, प्राय दर्शकले अहिले उनी भएको चलचित्रको भिडियोमा कमेन्ट गर्ने गर्छन्। यिनै अभिनेताको चलचित्र रिमै लामो समयदेखि आन्तरिक समस्यामा परेर गिजोलिएको छ र समस्याको प्रमुख कारण हो आर्थिक व्यवस्थापन। पैसाले एउटै कोखबाट जन्मिएका दाजुभाइ र बाउ त छुटाउँछ भने अरूको त के कुरा गर्नु। यता फर्के पनि पैसा र उता फर्के पनि पैसा चाहिने अवस्थामा पैसैकै लागि लफडा हुनुलाई सामान्य मान्नुपर्ने बेला आइसकेको छ। यता रिमै चलचित्रको हालत पनि त्यस्तै भएको छ। चलचित्रका कलाकार र प्राविधिकको सबै भुक्तानी नगरेको कारण चलचित्रका मुख्य अभिनेता दयाहाङ राईले चलचित्रको पोस्टर र टिजर समेत सेयर गरेका छैनन्। भएन त बिजोग। प्रदर्शन मिति नजिक आइसक्यो तर कलाकार र निर्माण टिमको कुरै मिलिसकेको छैन। आफैले अभिनय गरेको चलचित्रलाई बेवास्ता गरेको भनेर यता निर्माताले चित्त दुखाइरहेका छन् भने उता दयाहाङ राई चलचित्रका कलाकार र प्राविधिकको सबै भुक्तानी नगरेसम्म आफू प्रमोसनमा समेत नहिँड्ने अडान लिएर बसेका छन्। उनी बरु आफ्नो पारिश्रमिकको कुरा मिलाउन तयार छन्, तर अन्य प्राविधिक र निर्देशन डिपार्टमेन्टको पेमेन्ट नभएसम्म पोस्टर र टिजर समेत सेयर नगर्ने भनेर बसिरहेका छन्। दयाहाङका अनुसार धेरै प्राविधिकहरूले अहिलेसम्म पैसा नै पाएका छैनन्। यो अभियानमा दयाहाङ एक्लै भने छैनन्, उनलाई चलचित्रका लेखक उपेन्द्र सुब्बाको पनि उत्तिकै साथ छ। दयाहाङले झैँ उपेन्द्र सुब्बाले पनि चलचित्रको पोस्टर र टिजर अहिलेसम्म सेयर गरेका छैनन्। खासमा यो आर्थिक सङ्कट सुरुबाटै थियो, तर सतहमा आयो अहिले। यसबारे पनि थोरै चर्चा गरिहालौँ। रिमैको कथा अहिले होइन, लकडाउनकै बेला लेखिएको थियो। लकडाउनको बेला लेखक उपेन्द्र सुब्बाले यो चलचित्रको कथा लेखेका थिए। लकडाउनपछि नै सुटमा जाने भनिए तापनि विविध कारणले यो चलचित्रको छायाङ्कन रोकिएको थियो। गत वर्ष मात्रै चलचित्रको सुटिङ सकिएको। सुटिङको अन्तिम सेड्युल गोर्खा बजारमा थियो। गीतको सुटका लागि काठमाडौँबाट 60 जना कोरस डान्सर लगिएको थियो, तर आर्थिक समस्याका कारण त्यहीँ झन्डै काम रोकिने अवस्था आयो। काम रोकिने भएपछि चलचित्रका सिनेमाटोग्राफर शैलेन्द्र डी कार्की र दयाहाङ राईले निर्मातालाई पैसा सापटी दिएर बाँकी गीतको सुट सघाइदिए। त्यो बेला सुटिङ रोकिएको भए निर्माता पनि फस्थे। छायाङ्कन सकेर चलचित्रका दुई अभिनेत्री गौमाया गुरुङ युके र रिस्मा गुरुङ अमेरिका फर्किनु पर्ने थियो। उनीहरूलाई निश्चित समयको वचन दिएर निर्माताले ल्याएका थिए। छायाङ्कन रोकिएको भए निर्माता मात्रै होइन, कलाकारदेखि सबै टिम यता न उताको हुन्थे। अन्तिममा आएर चलचित्र रोकियो भने फेरि पुरा हुन वर्षौँ लाग्छ भन्ने सोचेर दयाहाङ र चलचित्रका सिनेमाटोग्राफर शैलेन्द्रले निर्मातालाई पैसा सापटी दिएर चलचित्रको काम सकाए। जसोतसो चलचित्रको काम त सकियो, तर फेरि यहाँ कुरा आयो पारिश्रमिकको। पारिश्रमिक त प्राविधिकदेखि कलाकारसम्मको बाँकी छ। पारिश्रमिक रोकिएपछि प्राविधिकले निर्माता दुनबहादुर घले र निर्देशक खिलबहादुर गुरुङलाई फुटेज नदिएर स्ट्राइक गरे। फुटेज नै प्राप्त नभएपछि चलचित्रको एडिटिङको काम रोकियो। कलाकार र प्राविधिकहरूको एक सूत्रीय माग थियो, पैसा क्लियर नभएसम्म फुटेज नदिने। तर निर्माता र निर्देशकले पटक पटक फुटेज मागेपछि एडिटिङको काम नरोकियोस् भन्ने सोचेर प्राविधिकले 3-4 दिनको फुटेज होल्ड गरेर अरू फुटेज रिलिज गरिदिए। प्राविधिकले अझै केही फुटेज होल्ड गरिदिएपछि निर्माता घले र निर्देशक गुरुङले निर्माता सङ्घमा उजुरी दिए। उजुरी परेपछि दुईतर्फी छलफल भयो। अन्ततः सबै पैसा रिलिज गरिदिएपछि मात्रै चलचित्र प्रदर्शन गर्न पाउने शर्तमा प्राविधिकहरू फुटेज दिन मन्जुर भए। निर्माता सङ्घको उपस्थितिमा सहमतिको कागज गरियो अनि यो मामला पनि त्यहीँ सल्टियो।
कागजपछि निर्माण टिमलाई फुटेज मिल्यो अनि प्राविधिक र कलाकारलाई राहत, तर यता फुटेज रोकिएकाले निर्माताहरू भने अलग भए। पैसाको मामला न हो, यो त हुनै थियो। यो त भयो छायाङ्कन अघि र पछिको झमेला। यतिमै झमेला कहाँ सकिन्छ र? यता वितरण कम्पनीसँगको लफडा फेरि छुट्टै छ। सुरुवातमा रोहित कटेलको वितरण कम्पनी आरआर फिल्म्सले रिमैलाई 1 करोड 35 लाख रुपियाँ अग्रिम दिएको थियो, तर रिमैको निर्माण टिमले कटेललाई धोका दिएर अर्का वितरक करण श्रेष्ठ क्रेजीसित जोडिन पुगे। अहिले क्रेजीलाई पनि छोडेर रिमै टिम वितरक सुनिल मानन्दरको श्रीराम बालाजी फिल्म्सका जोडिन पुगेको छ। 1 करोड 35 लाख लिएर अर्को वितरकतिर लागेपछि रिस त पक्कै उठ्ने नै भयो। सोही कारण कटेलले पैसा फिर्ता माग्दै रिमै विरुद्ध निर्माता सङ्घमा उजुरी दिए। उजुरीपछि निर्माता घलेले उनलाई 40 लाख रुपियाँ फिर्ता गरिदिए अनि यही साउन 20 गतिभित्र थप 40 लाख दिने कागज गरे। बाँकी पैसा सेन्सर अगाडि फिर्ता गरेर मात्रै प्रदर्शन गर्ने सम्झौता भयो। यी सबै झमेला आर्थिक हुन्। जबसम्म सबैले पाउने रकम पाउँदैनन् तबसम्म यस्ता उजुरी र लफडा भइरहन्छन्। अब आउने दिनमा के हुन्छ? दयाहाङ र अन्य प्राविधिकले कहिले पारिश्रमिक पाउँछन्? कहिले सल्टेला त यो झमेला? धेरै ठुलो कालखण्ड पार गरेको रिमैको यही भदौ 20 मा प्रदर्शन मिति तय भएको छ। प्रदर्शन अघि नै प्राविधिकदेखि कलाकारसम्मको बाँकी पारिश्रमिक तिरिसक्नुपर्ने कागज निर्माता सङ्घलाई साँची राखेर गरिएको छ। निर्माता घलेको अनुसार प्राविधिक र कलाकारको पैसा क्रमिक रूपमा तिरिँदैछ। धेरैलाई पैसा तिरिसकिएको छ भने अब केहीको तिर्न बाँकी छ। किचन डिपार्टमेन्टको अब 1 लाख जति दिन बाँकी छ भने आर्ट डाइरेक्टर, कोरियोग्राफर र बाँकी निर्देशन डिपार्टमेन्टको पनि केही रकम मात्र दिन बाँकी छ। प्राविधिकको 95% पेमेन्ट दिएर सकिएको छ भने यता दयाहाङको पनि मौखिक सम्झौता भए अनुसारको अलिकति मात्रै रकम तिर्न बाँकी छ। दयाहाङलाई 31 लाख र उपेन्द्र सुब्बालाई 7 लाख जति दिइसकिएको छ भने सुब्बालाई अब दिन बाँकी रहेको 3 लाख पनि चाँडै दिने घलेले बताएका छन्। साथै चलचित्र प्रदर्शन अघि सबैको भुक्तानी गरिसक्ने घलेले बताउँछन्। यी झमेला जे जस्तो भए पनि चलचित्रलाई लिएर निर्माता भने पुरै आशावादी छन्। यता दयाहाङ पनि सकारात्मक नै छ। गुरुङ समुदायको अर्ग्यानिक कथा भएकाले दर्शकलाई मनपर्ने दुवैको सोच छ। तर दयाहाङ भने प्राविधिक र कलाकारको पारिश्रमिक दिनुपर्ने शर्तबाट पछि हट्ने मुडमा छैनन्। जबसम्म पारिश्रमिक क्लियर हुँदैन तबसम्म दयाहाङ डगमगाउने देखिँदैनन्। आफूले अभिनय गरेको चरित्र प्यारो हुने भए पनि पारिश्रमिक भने सबैको क्लियर हुनुपर्छ भन्ने उनको अठोट हो र यो झमेला सकिएपछि आफू प्रमोसनमा सक्दो खटिने दयाहाङको बाचा छ। यही थियो रिमैको गन्जागोल झमेला। यसमा तपाईँ के भन्नुहुन्छ? हामीले त भन्ने यही हो कि अहिलेसम्म जे जस्तो भए पनि अबको दिनमा सबै कुरा सहज रूपले अगाडि बढेको राम्रो। ठुलो लगानीमा बनेको एउटा चलचित्र डुब्दा निर्देशक निर्मातालाई मात्र होइन, कलाकारदेखि लेखकसम्मलाई गाह्रो हुन्छ। दुःख गरेर आफूले खर्चेको सबैको समय खेर जान्छ। निर्माता डुब्ने त पक्का पक्की नै भयो। यता फेरि पारिश्रमिक नपाई कसैलाई जबरजस्ती प्रमोसनमा हिँड्न कर गर्न पनि मिल्दैन। जे जस्तो भए पनि दुःख गरेर काम गरेपछि पारिश्रमिक पनि त लिनै पर्यो। त्यही पैसाका लागि मान्छे दिनरात नभनी हिँडिरहेको हुन्छ। त्यसैले यसको एउटै समाधान भनेको जति सक्दो छिटो सबैको पारिश्रमिक क्लियर गर्ने अनि चलचित्रको प्रमोसनतिर लाग्ने हो। जति छिटो समस्या समाधान त्यति छिटो हातमा फल। समस्या सकेसम्म छिटो समाधान होस् अनि चलचित्रले बम्पर गरोस्, हाम्रो यही छ शुभकामना। अब लागौँ आजको दोस्रो विषयवस्तुतर्फ, म्याकुरीतर्फ। म्याकुरी अर्थात् पवन खतिवडा। यदि तपाईँ नेपाली कमेडीको फ्यान हुनुहुन्छ भने पवन खतिवडा उर्फ म्याकुरी तपाईँको लागि नौलो नाम होइन। धेरैले उनलाई पक्कै पनि चिन्नुहुन्छ। कतिले त उनलाई उनको वैवाहिक लफडाका कारण पनि चिन्न सक्छ, किनकि उनको वैवाहिक जीवन रह्यो नै त्यस्तै। हुन त उनले केही समय डेट गरेर सिक्किमकी सुम्निमा खालिङसँग प्रेम विवाह गरेका थिए, तर यी दुईको वैवाहिक सम्बन्ध लामो समय भने टिक्न सकेन। जब यी दुईको सम्बन्ध अन्त्य हुने मोडमा पुग्यो तब मनोरञ्जन क्षेत्रमा हङ्गामे मच्यो। श्रीमान श्रीमती बीच कुटाकुटकै माहौल सृजना भयो। यहाँसम्म कि आफ्नो अभिव्यक्ति दिन अनुहारमा डाम नै बोकी बोकी मिडिया मिडिया कुद्नुपर्ने अवस्था पनि आयो। श्रीमान एकातिर, श्रीमती अर्कोतिर। साँच्चै भन्नुपर्दा हेर्नेलाई तमासै भयो। यस्तै यस्तै झमेलाबीच यी दुईको सम्बन्ध विच्छेद पनि भयो। सम्बन्ध विच्छेदपछि जब म्याकुरी आफ्नो कर्ममा फर्किए, आफूले आफैलाई बुढी पीडित, डिभोर्स सङ्घको अध्यक्ष जस्ता उपनाम दिँदै आफ्नै कमेडी गर्न थाले, आफ्नै सम्बन्धको मजाक उडाउन थाले। यो सिलसिला अहिलेसम्म पनि जारी छ। यहाँसम्म कि अहिले चर्चामा रहेको रियालिटी सो कमेडी दरबारका कलाकारहरूले समेत म्याकुरीलाई आफ्नो प्रस्तुतिमा प्राय बुढी पीडित भन्दै उडाउँछन्। दर्शक पनि यसैमा रमाइलो मान्छन्। सम्बन्ध विच्छेदपछि म्याकुरी मात्र होइन, उनकी पूर्व श्रीमती सुम्निमा खालिङ पनि लामो समय हराइन्। जब उनी भेटिन् तब उनी पुरै बेहोसी अवस्थामा भेटिन्। उनी सडकमा लडेको भिडियो सार्वजनिक भएपछि उनको फेरि चर्चा हुन थाल्यो। अहिले भने केही समयदेखि उनी फेरि सामाजिक सञ्जालमा सक्रिय भइरहेका छन्। टिकटकमा भिडियो लगातार हालिरहेका छन्।
यसैबीच केही दिन अघि मात्र उनले म्याकुरीले गर्ने गरेको कमेडीप्रति आपत्ति जनाउँदै एक भिडियो सार्वजनिक गरेका छन्। म्याकुरीले टिभी रियालिटी सो कमेडी दरबारमा लगातार आफूप्रति लक्षित गर्दै हास्य व्यङ्ग्य गरेपछि सुम्निमाले असन्तुष्टि जनाउँदै उक्त भिडियो बनाएकी हुन्। हुन त उनले आफ्नो भिडियोमा म्याकुरीको नाम लिएकी छैन, तर उनले जनाएको आपत्ति म्याकुरी लक्षित हो भन्ने बुझ्न कुनै गाह्रो छैन। सुम्निमाले आफूले सार्वजनिक गरेको भिडियोमा म्याकुरीले आफूसँगको झगडा र कुटाइ खाएको प्रसङ्गलाई कमेडीमा प्रयोग गर्दा आफूलाई असर पर्ने गरेको बताएकी छन्। सुम्निमाले जहिले पनि म बुढी पीडित, बुढीले मलाई कुटेको, बुढीले यसो गर्यो र उसो गर्यो भनेर हँसाउन खोज्नुभन्दा बरु म क्यारेक्टरलेस हो र मैले केटी पट्याउन यतिसम्म क्यारेक्टरलेस काम गरेको थिएँ भनेर भन्दा उत्तम हुने सुझाव म्याकुरीलाई दिएका छन्। बिना कारण अरूको नाम जोड्नाले अरूलाई कति असर पर्छ भन्ने बारे सोच्न र विगतको सम्बन्धलाई सामग्री बनाउनुको सट्टा आफ्नै प्रतिभा देखाएर दर्शक हँसाउन पनि सुम्निमाले म्याकुरीलाई सल्लाह दिएका छन्। यति भन्दा पनि नलागे पवनले चाहिँ आफूले पनि बुढा पीडित भन्दै भिडियो बनाउन बाध्य हुने सुम्निमाको चेतावनी छ। अब यी दुईमा कसैको गलत, यो फैसला गर्ने जिम्मा तपाईँको। हामी त भन्छौँ सम्बन्ध सकिएपछि त्यही कुरालाई हरेक पटक जोड्नुभन्दा ती कुरा छोडेर अघि बढ्नु राम्रो। सकेपछि सक्यो, किन त्यही कुरा कोट्याइराख्ने? मजाक आफ्नो गरे पनि त्यो मजाकमा अरू व्यक्ति जोडिन्छन् भने त्यसले फाइदा न यता हुन्छ न उता। त्यसैले विगत छोडेर अघि बढे आफूलाई पनि ढुक्क, छोडेर जानलाई पनि ढुक्क। यी कुरा अहिले सामान्य छन्, त्यसैले जे गर्दा ठिक हुन्छ त्यसरी सल्टाउँदा राम्रो। पछि फेरि यही सामान्य कुराले उग्र रूप लियो भने दुवैजनालाई गाह्रो। यो थियो आजको दोस्रो प्रसङ्ग। अब लागौँ आजको अन्तिम विषयवस्तुतर्फ। आजको हाम्रो अन्तिम विषय पनि यस्तै विवादमै केन्द्रित छ। गत साता हामीले सञ्चारकर्मी प्रकाश सुवेदीका कारण अभिनेत्री वर्षा शिवाकोटी ट्रोल भएको समाचार यही सिनेमान्डुबाट हजुरमाझ पस्केका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ भने त्यहाँ मैले केही लाइन भनेकी थिएँ जुन यो हप्ता फेरि विवादको रूप लिएर प्रस्तुत भएको छ। मैले भनेको थिएँ सञ्चारकर्मी प्रकाश सुवेदी त्यस्ता व्यक्ति हुन् जसले आफ्नो कार्यक्रममा अन्तर्वार्ता दिन नमान्ने वा आफूसँग राम्रो सम्बन्ध नरहेका कलाकारलाई मौका पाए कि प्रहार गर्न सुरु गरिहाल्छन्। विगतमा उनले अनमोल केसी लगायतका थुप्रै कलाकारहरूलाई यसै गरी खेदो गरेका थिए। अहिलेसम्म पनि उनी यस्तै शैली अपनाइरहेका छन्। यसपालि भने प्रकाश सुवेदीको यो शैली विरुद्ध अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले आवाज उठाएका छन्। हुन त सुवेदीको यस्तो शैली विरुद्ध फ्याटफुट्ट कोही कसैले बोलिरहेका हुन्छन्, तर धेरै निर्माण टिम भने चुप बस्नुलाई नै उचित ठान्छन्, नत्र अर्को हप्ता खेदो खन्न सुरु भइहाल्छ। यसपटक चाहिँ त्यस्तो के भएछ जसले गर्दा पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेल स्ट्याटस लेख्न बाध्य भए? यसबारे पनि थोरै चर्चा गरिहालौँ। पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले फेरि अर्को एउटा चलचित्र बनाएका छन्। चलचित्र हो अभिमन्यु च्याप्टर 1, जुन यही भदौ 27 गते रिलिज हुँदैछ। चलचित्र प्रदर्शन हुनु अघि मिडिया प्रचार प्रसारका लागि केही रकम छुट्याइएको हुन्छ, जुन निर्माण टिमले आफ्नो इच्छा अनुसार जहाँ र जसलाई मन लाग्यो त्यसलाई दिएर आफ्नो चलचित्रको प्रमोसन गर्ने गर्छन्। यही सिलसिलामा रजतपथ कार्यक्रमको टिम अभिमन्यु चलचित्रको प्रमोसनको लागि भन्दै विनोद पौडेलसँग पैसा माग्न पुगेछन्। विनोद पौडेलले पैसा दिन नमानेपछि बिहिबारको रजतपथ कार्यक्रममा सुवेदीले विनोद र आउन लागेको उनको चलचित्रको विषयमा केही नराम्रो रिपोर्ट बनाइदिएछन्। यति भएपछि सकिएन। आफ्नो कार्यक्रममा प्रकाश सुवेदीले विनोद पौडेललाई लिएर घोचपेच सहितको गसी बनाएका छन्। सुवेदीका अनुसार विनोदले आफ्नो चलचित्रको एउटा गीतले युट्युबमा भ्युज नपाएपछि बुस्टको सहारा लिएको र अब चलचित्र चलाउन पनि बुस्ट गर्ने होला भन्दै उनलाई उडाएका छन्। पूर्णबहादुरको सारङ्गीको बेला आफैले 25-30 लाखको टिकट किनेको र त्यही चलचित्रबाट टन्न पैसा कमाएकोले गर्दा अहिले पनि टिकट किन्ने त होला भन्दै सुवेदीले पौडेललाई व्यङ्ग हानेका छन्। सुवेदीले आफू र आफ्नो चलचित्रलाई उडाएर कार्यक्रममा प्रस्तुत गरेपछि विनोद पौडेलले स्ट्याटस लेखेका हुन्। चलचित्र राम्रो बनाएको छु, त्यसैले पहिला चाहिँ यो पटक पनि रजतपथमा कारोबार नगर्ने भनेपछि दुश्मनी निकाल्न प्रकाश सुवेदीले आफूलाई पेल्न खोजेको पौडेलको गुनासो छ। हुन त चलचित्र क्षेत्रमा प्रकाश सुवेदीको यस्तो शैलीले धेरैजना हैरान भएका छन्, तर आज बोल्दा भोलि नराम्रो रिपोर्ट बनाइदिन्छन् भनेर प्रायले चुप लाग्नुलाई नै उत्तम उपाय ठान्छन्। तर आफू भने भोलिको दिनमा जे भए पनि नडराउने पौडेलको भनाइ छ। चित्त नबुझेर पौडेलले स्ट्याटस त लेखे, तर यस बापत अब सुवेदीको प्रत्याक्रमण झेल्न उनी तयार भएर बस्नुपर्नेछ। सुवेदीले सम्भवतः पौडेलमाथि अर्को हप्ता प्रहार गर्नका लागि हतियार तिखार्न थालिसके। यो थियो हिजो आएको तात्तातो विवादको कारण। अब लागौँ निष्कर्षतर्फ। आफूले चलचित्र बनाएपछि आफ्नो हिसाबले प्रमोसनको लागि जता मन लाग्यो त्यता निर्माण टिमले पैसा खर्च गर्न पाउँछन्। यो निर्माताको आफ्नो इच्छाको कुरा हो। कसैले जबरजस्ती मलाई दिनुपर्छ भन्नु त्यो उसको मूर्खता हो। महिनामा कम्तीमा पनि दुईवटा चलचित्र त प्रदर्शनमा आउँछन् नै, एउटा नभए अर्कोसँग सहकार्य गर्न सकिन्छ।
कुरै नमिल्दा खेदिहाल्न जरुरी भने छैन। आफूले एउटा कुरा नराम्रो भनिदिँदा करोडौँ लगानी गरेको निर्माता र उसको चलचित्रलाई के असर पर्ला भन्ने कुरा सायद हामीले त्यस्तो वरिष्ठ पत्रकारलाई सम्झाइराख्न जरुरी छैन। र अर्को कुरा रह्यो आफ्नो गोजीको पैसा हालेर आफै टिकट काटेर फिल्म चलाउने कुरा। चलचित्र कथावस्तुले चल्छ, फन्डाले होइन। फन्डाले 2 दिन हलमा दर्शक आउलान्, 51 दिन आउँदैन। सबैको मार्केटिङ गर्ने आफ्नो शैली हुन्छ, उसले जसरी पनि आफ्नो चलचित्र चलाउन सक्छ। यदि 25-30 लाखको टिकट काट्दा 70-80 करोडको व्यापार हुन्छ भने म त भन्छु सबै निर्माण टिमले आफै टिकट काट्न सुरु गरे हुन्छ। 25-30 लाखको टिकट काट्ने, 70-80 करोड घर लैजाने, आनन्दै भयो त। यस्तो रणनीति सायद अगाडि अरूले पनि चलाए, तर यत्रो करोडको व्यापार त कसैले पनि गरेका थिएन। त्यसैले म फेरि पनि भन्छु, चलचित्र राम्रो कथावस्तुले चल्ने हो, फन्डाले होइन। कथावस्तु राम्रो भए न चलचित्रमा सुपरस्टार चाहिन्छ न त फन्डा। यही थियो आजको हाम्रो सिनेमान्डुको प्रसङ्गहरू। कार्यक्रम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हामी अर्को हप्ता फेरि नयाँ विषयहरू लिएर हजुरमाझ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला सिनेमान्डु डायरिज विथ।